सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। श्री स्वस्थानी व्रतकथा अन्तर्गत आठौं अध्यायको यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै मन्त्र पुष्पाञ्जलीबाट आजको श्रृङ्खलालाई सुरुवात गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ अष्टमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु भगवान संग्रामबाट अन्तर्धान भएर वैकुण्ठमा गइसकेपछि बाँकी बचेका देवता यक्ष गन्धर्व किन्नर र दैत्य सबै हाहाकार गरेर दश दिशातिर भागे। ती परस्परमा भन्दथे, अब दक्ष प्रजापतिको प्राण रहन्न, किनकि नारायण जस्ताको सुदर्शन चक्र त मिथ्या भयो। जुन चक्रले विष्णु खडा हुँदा स्वयं शिव पनि टिक्न सक्नुहुन्न थियो, त्यस्ता नारायण पनि भागिसकेपछि अब हाम्रो क्षुद्र पराक्रमले के होला? त्यसै कारणले अब आफ्नो प्राण रक्षा गर्नु नै उचित हो भन्दै सबै दश दिशातर्फ भाग्दा भए। नारायण सहित सबै देवता यक्ष गन्धर्व नागादि आफ्नो जीवन बचाई भागेको देखि वीरभद्र नागले झैँ निश्वास फेरी वर्षाकालको मेघ झैँ गर्जिएर तत्काल दक्षको शिर समातेर भूमिमा ढलाई बोध गराए, हे पापिष्ट दक्ष, तैँले महादेवलाई अनेक प्रकारले निन्दा त गरिस गरिस आफ्नै अत्यन्त जाति छोरीको पनि हत्या गरिस। त जस्तो पापी यो संसारमा वर्षौं लगाएर खोजे पनि कहीँ पाइँदैन। तैँले जसलाई बौलाहा हो भनिस् उसलाई नडाके मलाई के होला भनी त्रिलोकका ईश्वरको निन्दा गरेको थिइस्। अब यस बखतमा तेरा रक्षकहरू कता गए, तेरा ज्वाइँहरू कता गए, तेरा अन्य देवताहरू कता गए? तिनीहरूको सहायता मागी आफ्नो प्राण बचा। तेरो यज्ञ बिना शङ्कर नै पुरा भएको हामी हेर्न सकौँ। अब तलाई पनि यज्ञमा होम्न सके हामीलाई सन्तोष होला भनी अनेक तरहले बोध गराई दक्ष प्रजापतिको शिर छेदन गरी अग्निकुण्डमा हवन गरिदिए। यस्ता प्रकारले दुष्ट संहार गरेको देखि नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत विषमज्वर र महाकाली आदिले प्रसन्न भई शिव निन्दक दक्ष प्रजापतिको नाश गर्यौ। धन्य धन्य वीरभद्र, धन्य धन्य वीरभद्र, तिमी समान वीर यस संसारमा हुन दुर्लभ छ भनेर स्तुति गरे।
त्यसपछि दक्ष प्रजापतिकी स्त्री बिरणीले आफ्ना पतिको शिर यज्ञ कुण्डमा होमिदिएको देखेर अत्यन्तै अधैर्य भई ठूलो हावा चल्दा केराको थाम ढले झैँ पृथ्वीमा ढली मूर्छा परिन्। केही बेरमा चेष्टा आयो र शोक गर्न थालिन्, हे नाथ, मलाई यस अवस्थामा अनाथ तुल्याई कता गयो? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा र अपमान गर्नाले आफ्नै छोरीलाई हत्याको निम्ति प्रवृत्ति गराउनाले यो गति भयो। हे मूढ, व्यर्थको अभिमान मनमा लिएर शिवको निन्दा गर्दा आफू पनि मृत्युमा प्राप्त भयो, मेरो यो गति भयो भनी अनेक प्रकारले शोक गरेर वीरभद्रसित प्रार्थना गरिन्, हे ईश्वर, मेरा पति दक्ष प्रजापति अज्ञानी मूढ र अभिमानी पनि हुन्, तिनलाई कुनै चेष्टा पनि थिएन। त्यस्ता मूढको नाश गरी हजुरको के कीर्ति होला? मलाई विधवा नतुल्याई स्वामी वरदान दिनुहोस्। हे वीर, आफ्नो सृष्टि आफैले संहार गर्नु अनुचित हो। सृष्टि स्थिति संहार गर्ने महारुद्र पनि तिमी, महादेव पनि तिमी, आदि मध्य अन्त्य नभएका ब्रह्मा विष्णु शिव जे भने पनि मेरा लागि तिमी नै हौ। हे भक्तवत्सल, मेरो मुख हेरी मेरा स्वामीको सबै अपराध क्षमा गरेर जीवन दान दिई मलाई सौभाग्यवती बनाउनु हवस् भनेर स्तुति गरिन्। त्यसरी स्तुति गरेको सुनि इन्द्रादि देवताहरूले आकाशबाट फुलको वृष्टि गरे। हे वीरभद्र, दक्ष प्रजापतिलाई जीवन दान दिई बिरणीलाई सन्तोष दिनु हवस् भनी आकाशबाट बाणी भयो। देवताहरूले त्यस्तो आग्रह गरेको र बिरणीले चिन्तित अनुहार देखाएको देखेर मनमा करुणा उत्पन्न भयो र बिरणीतर्फ हेरी वीरभद्रले भने, हे बिरणी, तिम्रो स्तुतिले म प्रसन्न भएर तिमीलाई स्वामी त वरदान दिन्छु र तिम्रो स्वामीको शिर मैले अघि नै अग्निकुण्डमा हवन गरिसके। अब यस यज्ञमा बलि दिएको जो बोकाको शिर रहेको छ त्यो जोरेर जीवित पारिदिनेछु, किनकि दक्षले जगदीश्वरको साह्रै निन्दा गर्यो, अतः यो पशु हो, यसैले पशुकै टाउको जोडिदिन्छु। यस्तो वीरभद्रको वचन सुनि बिरणीले हुन्छ भनी अञ्जली जोडेर उभिरहन्। अनि वीरभद्रले यज्ञशालाबाट एउटा बोकाको शिर मगाई पछिल्तिर मुख फर्काएर जोरी दक्ष प्रजापतिलाई पुनः जीवित तुल्याइदिए। दक्ष प्रजापति जीवित भएपछि बिरणीले मनमा सन्तोष मानी मुख अर्थात् बोकाको टाउको भएका स्वामी सहित वीरभद्र र महाकालीलाई दण्डवत प्रणाम गरी आफ्नो घरमा गए। यता वीरभद्र र महाकाली पनि देवता यक्ष गन्धर्व किन्नर आदिको संहार गरी दक्षको यज्ञ विध्वंस पारी नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत प्रमथगण समेत त्यहाँबाट अन्तर्धान भई कैलाशमा पुगी शिवजीलाई दण्डवत प्रणाम गरेर, हे ईश्वर, हजुरको आज्ञा अनुसार दक्षको यज्ञ विध्वंस पारी देवता यक्ष गन्धर्व र उसका समस्त रक्षकहरूको वध गरेर तथा तितर बितर बनाएर कतिका शिर छुट्याएर अग्निकुण्डमा हवन गरिसकेपछि उसकी स्त्री दक्षको शिर छुट्याई अग्निकुण्डमा हवन गरिसकेपछि उसकी स्त्री बिरणीले आफ्ना स्वामी मरेको देखि साह्रै दीनभावले विलाप गर्न लागिन्। त्यो देखेर मैले अग्निकुण्डमा बलि दिएको बोकाको जो शिर थियो त्यो ल्याएर पछाडि मुख फर्काई झोरेर दक्ष प्रजापतिलाई पुनः जीवित बनाएर आए भनी बिन्ती गरे। र महादेव प्रसन्न भई, हे वीरभद्र, हे महाकाली, तिमीहरू धन्य रहेछौ, म प्रसन्न भएँ। यति भनी ती दुवैलाई आफ्नो शरीरमा लीन गराउनुभयो। त्यसपछि महादेवले आफ्नी प्राणप्रिया सती देवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा पुगेर हेर्दा त अग्निकुण्डमा सुतिरहेकी सती देवीलाई देखी, हा सती, कैलाश शून्य तुल्याई मलाई एक्लै छाडेर कता गयो भन्दै साह्रै नै अधैर्य भई वृक्ष ढले झैँ भूमिमा लडेर मूर्छा पर्नुभयो। केही बेरमा चेतायो र हे प्यारी, अब मैले यस संसारमा कसरी बाँच्नु, मैले बाँच्नु व्यर्थ भयो। मलाई एक क्षण पनि एक्लै नछाडी मेरै अगाडि बसेर मैले भनेका कथाहरू सुनिरहन्थ्यौ, मैले भनेका पुराणहरू सुनिरहन्थ्यौ। मेरो वचन नमान्दा तिम्रो यो गति भयो, म यस स्थितिमा पुगे भन्दै मुड्कीले छाती ठोकी वर्षाकालमा आकाशबाट पानी परे झैँ मोतीका दाना जस्ता आँसुका ढिक्का खसाली फेरि विलाप गर्न लाग्नुभयो। हे प्रिय, म कतै गएर आउँदा सुनको कमण्डलु लिई गोडा धोइदिन आउँथ्यौ। हे प्यारी, मेरो खाने वस्तु भनेर विष भाङ धतुरो समेत मेरा स्वामीले खाने वस्तु भनेर जतन गरेर राख्दथ्यो, अब कसले राखिदेला? तिमी बिना मेरो चित्त कसरी स्थिर रहला? यसरी भन्दै कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मुहाई खाने, कहिले छातीमा हात राख्ने, कहिले सती देवीको हात समाई आफ्नो छातीमा राख्ने, यसरी अनेक प्रकारका शोक गरे सती देवीको मृत शरीर पिठ्युमा बोकी बौलाहा जस्तै भएर पृथ्वीको भ्रमण गरेर हिँड्न लाग्नुभयो। महादेवले पीठमा बोकेकी हुनाले सती देवी गलित वा दुर्गन्धित केही पनि भएनन्, केवल सदैव निदाए जस्तै मात्रै भएर रहिरहिन्। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां महादेव पृथ्वी भ्रमण वर्णनं नाम अष्टमोऽध्याय। हरे नमः। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया। अपुत्राः पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सधन सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अवश्य दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले श्री स्वस्थानी व्रतकथा अन्तर्गत 8औं अध्यायको कथालाई श्रवण गर्यौं। भोलिका दिनमा 9औं अध्यायको कथा लिएर अवश्य पनि उपस्थित हुनेछौँ। श्री स्वस्थानी परमेश्वरीको परम कृपा हजुरहरूमाथि सदा सर्वदा रहिरहोस्। नमस्कार।